भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हामीले अलिकति केही एक दुईवटा रुलहरू बुझ्नुपर्ने हुन्छ क्यास फ्लोको, जहाँभित्र यदि क्यास चाहिँ इन्फ्लो हुन्छ भने है, इन्फ्लो हुन्छ भने हामीले त्यसलाई प्लसमा राख्ने गर्छौँ, भनेको क्यास चाहिँ व्यवसायभित्र आउँछ भने त्यसलाई प्लसमा राख्छौँ, अनि आउटफ्लो भयो भने त्यसलाई चाहिँ हामीले माइनसमा राख्ने गर्छौँ। र यदि एसेट्सहरू इन्क्रिज भएको छ भने है, त्यति बेला चाहिँ हाम्रो क्यास चाहिँ आउटफ्लो हुने गर्छ, त्यही भएर हामीले माइनसमा राख्छौँ। त्यस्तै गरेर यदि एसेट्सहरू डिक्रिज भएको छ भने त्यसलाई प्लसमा राख्ने गर्छौँ, अनि लाइबिलिटिजहरू यदि इन्क्रिज भएको छ भने त्यसलाई प्लसमा राख्ने गर्छौँ, र लाइबिलिटिजहरू यदि डिक्रिज भएको छ भने त्यसलाई चाहिँ हामीले माइनसमा राख्ने गर्छौँ। अब हामीले यति चाहिँ हाम्रो रुल्सहरू बुझिसकेका छौँ। सो अब चाहिँ हामी डाइरेक्ट क्वेसनतर्फ लाग्नेछौँ। यो क्वेसन चाहिँ हामीलाई मोडल क्वेसनमा दिएको छ, जुन चाहिँ 8 मार्क्समा सोधेको क्वेसन हो। र यहाँभित्र हामीलाई cash flow statement by using direct method निकाल्नु भने डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउनु गरे। र यो डाइरेक्ट मेथड भनेको इक्जामको लागि अलिकति इम्पोर्टेन्ट क्वेसन पनि हो, र किनकि डाइरेक्ट मेथडबाट इन्डाइरेक्ट भन्दा पनि डाइरेक्ट मेथडबाट बढी जसो इक्जाममा सोध्ने गर्छ। र यहाँ हामीलाई क्वेसनको फर्मेट भनेको यस्तै हो, हामीलाई इक्जाममा यस्तै खाले क्वेसनहरू चाहिँ सोध्ने गर्छ है, लगभग यस्तै क्वेसनहरू सोध्ने गर्छ। सो आजको क्लासमा चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्नेछौँ है। र अब चाहिँ धेरै ढिलो नगर्दै आजको भिडियोलाई सुरु गरौँ। फर्स्टमा चाहिँ हामीले यसरी फर्मेट बनाएका छौँ, क्यास फ्लो स्टेटमेन्ट भन्यौँ, अनि तल चाहिँ डाइरेक्ट मेथड भन्यौँ। यो चाहिँ लेख्यो पनि हुन्छ, नलेख्यो पनि हुन्छ, यसले कुनै फरक पार्दैन। र त्यस्तै तल फेरि पार्टिकुलर्स एमाउन्ट एमाउन्ट भनेर हामीले यसरी लेख्यौँ। र क्यास फ्लो स्टेटमेन्टमा फर्स्टमा आउने भनेको अपरेटिङ एक्टिभिटिज हो, त्यही भएर हामीले cash flow from operating activities भनेर हामीले यसरी लेख्यौँ। र यहाँभित्र फर्स्टमा आउने भनेको क्यास कलेक्सन फ्रम डेप्टर्स हो है। र क्यास कलेक्सन फ्रम डेप्टर्सभित्र सेल्सहरू, डेप्टर्सहरू अथवा ब्याड डेप्ट्सहरू, प्रोभिजन फर ब्याड डेप्ट भनेर यसरी दिएको कुराहरू चाहिँ आउने गर्छ। र यहाँ चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा सेल्स दिएको छ, सेल्स हामीलाई 5,50,000 दियो है। त्यही भएर हामीले यहाँ चाहिँ सेल्स भनेर यसरी सेल्स कति लेख्यौँ त 5,50,000 हामीले यसरी सेल्सको भ्यालु लेख्यौँ। अनि अर्को यहाँ आउने भनेको डेप्टर्स आउने गर्छ है। डेप्टर्स पहिलो इयरमा 70,000 थियो, दोस्रो इयरमा बढेर चाहिँ 1,20,000 भयो। त्यही भएर हामीले यसलाई यसरी इन्क्रिज इन डेप्टर्स भनेर लेख्छौँ। र डेप्टर्स इन्क्रिज कतिले भएको छ त भन्दाखेरि 70,000देखि 1,20,000 भन्नाले घटाउनु पऱ्यो हामीले, कति भयो त 50,000ले इन्क्रिज भएको छ होइन। त्यही भएर हामीले 50,000 यसरी लेख्यौँ। र अब डेप्टर्स भनेको हाम्रो एसेट्स हो, र हामीले अघि रुल्स अनुसार के भनेको थियो भने एसेट्सहरू यदि इन्क्रिज हुन्छ भने हामीले त्यसलाई माइनसमा राख्नुपर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ हजुरले यसरी माइनसमा राख्नु होला। अरू केही यहाँ ब्याड डेप्टहरू त्यस्तो केही पनि छैन है, अथवा प्रोभिजन फर ब्याड डेप्टहरू यता लाइबिलिटिज साइडमा दिएको हुनुपर्ने थियो, तर त्यस्तो केही पनि छैन। त्यही भएर हामीले के गर्छौँ भने सिधै हाम्रो टोटल यसको भ्यालु चाहिँ क्यास कलेक्सन फ्रम डेप्टर्सको भ्यालु चाहिँ हामीले निकालिदिन्छौँ। अब यसको भ्यालु निकाल्नलाई हामीले यो दुइटालाई जोड्नुपर्ने हुन्छ। यो चाहिँ माइनसमा छ, यो चाहिँ प्लसमा छ, माइनस प्लस घट्ने गर्छ होइन। त्यही भएर यो चाहिँ 5,50,000बाट 50,000 घटेर हाम्रो यहाँ 5 लाख मात्रै बच्यो है। हामीले यसरी 5 लाख भनेर लेख्यौँ। अनि अर्को सेकेन्ड अर्को यहाँ एडिङ आउने भनेको क्यास पेड टु सप्लाइज हो है। Cash paid to supplies, cash paid to सप्लाइजभित्र यहाँ कस्ट अफ गुड्स सोल्डहरू होइन, इन्भेन्ट्रीहरू, क्रेडिटर्सहरू आउने गर्छ। सो अब चाहिँ यहाँ हामीले क्वेसनमा हेर्छौँ होइन। क्वेसनमा चाहिँ हामीलाई कस्ट अफ गुड्स सोल्ड भनेर 3,50,000 दिएछ, र हामीले चाहिँ यहाँ यसरी कस्ट अफ गुड्स सोल्ड भनेर लेख्यौँ 3,50,000 है, 3,50,000 लेख्यौँ। यो चाहिँ हाम्रो खर्च हो होइन, कस्ट हो, त्यही भएर यसलाई चाहिँ हामीले यसरी माइनसमा राखिदिने। र यहाँ अब डेबिटपट्टि हेर्ने, यहाँ हामीलाई स्टोक भनेर दिएको छ, मौजदात स्टोक भनेर दिएको छ। स्टोक भनेको फर्स्ट इयरमा हाम्रो कति थियो त 30,000 थियो होइन। र अर्को इयरमा त्यो चाहिँ बढेर कति भयो त 50,000 भएको छ होइन। त्यही भएर हामीले यहाँ पनि इन्क्रिज इन भनेर लेख्नुपर्ने हुन्छ। यदि घटेको हुन्थ्यो भने फेरि डिक्रिज इन भन्थ्यो है। त्यही भएर इन्क्रिज इन स्टोक भनेर हामीले लेख्यौँ। र यहाँ स्टोक चाहिँ हाम्रो कति हजारले बढेको छ त, पहिलो 30,000 थियो, दोस्रो इयरमा 50,000 भयो भने 20,000ले बढेको छ होइन। त्यही भएर हामीले यसरी 20,000 भनेर लेख्यौँ। र स्टक पनि हाम्रो के हो त? एसेट्स हो। र एसेट्सहरू यदि इन्क्रिज हुन्छ भने हामीले त्यसलाई पनि के गर्ने? माइनसमा राख्ने गर्छौँ है। त्यही भएर यसलाई पनि हामीले माइनसमा राख्यौँ। अनि अर्को आउने भनेको क्रेडिटर्सहरू आउने गर्छ र क्रेडिटर्स हाम्रो फर्स्ट इयरमा 30,000 छ, अनि त्यो चाहिँ फेरि सेकेन्ड इयरमा बढेर 65,000 भयो होइन। त्यही भएर हामीले यसलाई के गर्ने भने इन्क्रिज इन क्रेडिटर्स भनेर हामीले यसरी लेख्ने र कतिले इन्क्रिज भएको छ त भनेर है, त्यो पनि हेर्नुपर्ने हुन्छ। 30,000बाट 65,000 भयो भनेको 35,000ले चाहिँ इन्क्रिज भएको छ। त्यही भएर हामीले यसलाई यसरी 35,000 भनेर लेख्यौँ। अनि यो चाहिँ क्रेडिटर्स भनेको हाम्रो लाइबिलिटी हो र लाइबिलिटीहरू इन्क्रिज हुन्छ भने हामीले त्यसलाई प्लसमै राख्ने गर्छ, त्यही भएर यसलाई यस्तै प्लसमै छोडिदियो। अब यसको टोटल भ्यालु चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, किनकि त्यहाँ चाहिँ अब क्वेसनमा अरू केही पनि छैन, यहाँ यस्तो आउने हेडिङहरू केही पनि छैन। त्यही भएर हामीले डाइरेक्ट अब हिसाब गरिदिने अनि यो माइनस माइनसकोलाई जोडिदिने र त्योबाट प्लसको भ्यालु प्लस प्लसको भ्यालुहरूलाई जोडेर घटाउनु पर्ने हुन्छ होइन। यो माइनस र यो माइनसको भ्यालुलाई हामीले जोड्यौँ भने 3,70,000 आउँछ। अनि त्यहाँदेखि हामीले 35,000 घटाइदिने होइन। यसरी चाहिँ अब हामीले 3,70,000बाट माइनस 35,000 हामीले यसरी घटाइदियौँ भने 3,35,000 हाम्रो आयो है। 3,35,000 आयो। यो पनि माइनसमा आउने गर्यो होइन, माइनसमा आयो किनकि माइनसको भ्यालु चाहिँ हाम्रो ठुलो छ। अब नम्बर सीमा हामीले cash paid to employees and other EXPENCES and other expenses यो चाहिँ आउने गर्छ। र यहाँभित्र भनेको अपरेटिङ एक्सपेन्सेसहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, प्रिपेड एक्सपेन्सेसहरू जे जति पनि छ त्यो सबै चाहिँ हुने गर्छ। अनि हामीलाई यहाँ एडिसनल इन्फर्मेसनमा operating expenses including depreciation 30,000 भन्यो होइन। अनि अपरेटिङ एक्सपेन्सेस हामीलाई 1 लाख दिएको छ होइन, जसमा यो डिप्रिसिएसनलाई पनि इन्क्लुड गरेको छ अरे है। तर डिप्रिसिएसन भनेको नन क्यास आइटम हो, त्यही भएर यसलाई चाहिँ क्यास फ्लोमा राख्ने गरिँदैन। त्यही भएर हामीले के गर्छौँ भने अपरेटिङ एक्सपेन्सेसबाट यो डिप्रिसिएसनको भ्यालुलाई घटाएर बाँकी रहेको एक्सपेन्सेसहरूलाई चाहिँ हामीले राख्ने गर्छौँ। अनि यहाँनिर अब हामीले अपरेटिङ एक्सपेन्सेसहरूलाई देखाउनु पर्ने हुन्छ होइन। अपरेटिङ एक्सपेन्सेसहरू राख्यौँ र अपरेटिङ एक्सपेन्सेसबाट चाहिँ हाम्रो के हुन्छ भने नन क्यास आइटमहरू घटाइदिने भनेको डिप्रिसिएसनलाई घटाइदिनु पर्ने हुन्छ। त्यही भएर हामीले 1 लाखबाट 30,000लाई घटाउने र त्यसलाई चाहिँ हामीले यसरी डाइरेक्ट राखिदिने। 1 लाखबाट 30,000 घटायो भने हाम्रो 70,000 बच्छ। यो 70,000 हामीले यसरी डाइरेक्ट नै हामीले राखिदियौँ होइन। अनि यो चाहिँ हाम्रो एक्सपेन्सेसहरू हो, त्यही भएर हामीले यसले चाहिँ के गर्यो भने माइनसमा राखिदियौँ। र त्यस्तै अर्को आउने भनेको हामीले हेर्नुपर्ने हुन्छ। यहाँ अर्को आउने भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हामीलाई दिएको छ है। आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पहिलो इयरमा 10,000 थियो र अर्को इयरमा घटेर त्यो 5,000 भइसक्यो होइन। त्यो चाहिँ घटेको छ है, डिक्रिज भएको छ। DECREASE decrease in outstanding, decrease in outstanding expenses भनेर हामीले यसरी लेख्यौँ। र यो चाहिँ हाम्रो पहिलो इयरमा चाहिँ 10,000 थियो, अर्को इयरमा 5,000 भयो भनेपछि यो चाहिँ हाम्रो 5,000ले घटेछ है। त्यही भएर हामीले यो 5,000 भनेर यसरी लेखिदिने। र हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लाइबिलिटिज हो र लाइबिलिटिजहरू यहाँ घटेको छ है। त्यही भएर हामीले यसलाई के गर्यो भने लाइबिलिटिजहरू घट्यो भने यसलाई चाहिँ माइनसमा राख्नुपर्ने हुन्छ, हामीले यसरी माइनसमा राखिदियौँ। ल अब चाहिँ हामीले cash paid to employees and other एक्सपेन्सेसको हामीले टोटल लेखिदिने। यहाँ आउने यति बुँदाहरू नै थियो, त्यही भएर हामीले अब टोटल चाहिँ हामीले जोडेर देखाइदिनु पर्ने हुन्छ। 70,000मा माइनसको 5,000 होइन, माइनसको 70,000मा माइनसको 5,000 जोड्यो भने यो चाहिँ टोटलमा माइनसको 75,000 भनेर यसरी आउँछ। अनि अब अर्को तल भनेको इन्ट्रेस्ट पेड भन्ने एउटा नयाँ अर्को बुँदा पनि हुने गर्छ होइन। र इन्ट्रेस्ट पेडभित्र हामीले यहाँ हेर्ने हो भने यहाँ चाहिँ हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ, 10,000 दिएको छ। त्यही भएर हामीले भित्र इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 10,000 यसरी राख्यौँ। तर यससँग सम्बन्धित अरू केही पनि छैन भने हामीले सिधै यसैलाई यतापट्टि 10,000 भनेर यसरी राख्यौँ र यो चाहिँ हाम्रो माइनसमा हुने गर्छ, त्यही भएर हामीले यसलाई यसरी माइनसमा राख्यौँ होइन। यो चाहिँ एक्सपेन्सेस हो।
र अर्को भनेको यहाँ हाम्रो दुईवटा हेडिङहरू अरू पनि आउने गर्छन्। एउटा चाहिँ ट्याक्स पेड हो होइन, अर्को भनेको इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ पनि छ है। तर यहाँ चाहिँ हाम्रो यस्तो केही पनि यससँग रिलेटेड ट्याक्स पेडहरू र इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभहरू केही पनि दिएको छैन। त्यही भएर हामीले net cash flow from operating activities भनेर हामीले यहाँदेखि निकाल्नुपर्ने हुन्छ। अब यहाँबाट net cash flow from operating activities निकाल्नलाई यो जुन हामीले निकालेको भ्यालुहरू छ होइन, योबाट चाहिँ माइनस माइनसकोलाई जोडिदिने र त्यसलाई चाहिँ प्लस प्लसकोलाई जोडेर प्लसको भ्यालुहरूबाट घटाइदिने। यहाँ अहिलेलाई हाम्रो प्लसको भनेको 5 लाख मात्र छ र यहाँ माइनसमा भनेको तिनवटा कुराहरू छ, यिनीहरूलाई चाहिँ हामीहरूले जोडिदिने होइन। अब चाहिँ 3,35,000 हामीले प्लस गऱ्यौँ अनि त्यहाँबाट 75,000 हामीले त्यसमा प्लस गऱ्यौँ र त्यसमा अझै फेरि 10,000 भनेर यसरी माइनस माइनसको भ्यालुहरूलाई हामीले के गर्यो त जोडिदियौँ। अनि यसलाई अब यो प्लसको भ्यालुहरूबाट घटाइदिने होइन, 5 लाख छ त्योबाट घटाइदियो भने हाम्रो 80,000 चाहिँ यसरी 80,000 भनेर हाम्रो यहाँनिर net cash flow from operating एक्टिभिटिजहरू आयो होइन। अब अर्को भनेको cash flow from investing activities छ होइन। इन्भेस्टिङ एक्टिभिटिजहरूभित्र हामीले फिक्स्ड एसेट्सहरू कति सेल गर्यो, कति त्यसले चाहिँ पर्चेस गर्यो होइन, त्योबाट जेनेरेट भएको क्यासको चाहिँ हामीले राख्ने गर्छौँ त्यहाँ। र यहाँ हामीलाई मेसिनरी चाहिँ बिक्री गरेछ भनेर है, सेल अफ मेसिनरी भनेर 40,000 दिएछ र पर्चेज अफ मेसिनरी भनेर 1,85,000 दिएछ। र हामीलाई अरू कुराहरूबाट मतलब पनि हुँदैन, हामीलाई चाहिएको भनेको यत्तिकै हो है। हामीलाई मेसिनरीबाट पर्चेज र त्यसको सेल्सको भ्यालु चाहिएको हो। र यदि यो कुराहरू दिएको थिएन भने हामीले यहाँबाट निकाल्नुपर्ने हुन्थ्यो, तर अहिलेलाई दिएको छ, हामीले निकाल्नु परेन। हामीले यसरी सिधै यसलाई नै सेल अफ मेसिनरी र पर्चेज अफ मेसिनरी भनेर डाइरेक्ट राखिदिनु पर्ने हुन्छ है। सेल अफ मेसिनरी र अर्को भनेको purchase of sale of machinery र अर्को पर्चेज अफ मेसिनरी भनेर हामीले यसरी लेख्यौँ। र अब सेल अफ मेसिनरीको भ्यालु हामीलाई 40,000 दिएको छ र पर्चेज अफ मेसिनरीको भ्यालु हामीलाई 1,85,000 दिएको छ है। सेल अफ मेसिनरीको भ्यालु हामीले कति राख्यौँ, 40,000 राख्यौँ। मेसिनरीहरू के हो भने सेल गऱ्यो भने हाम्रो मेसिनरी चाहिँ व्यवसायबाट घट्यो होइन, हामीले सेल गऱ्यो भने व्यवसायबाट बाहिर गयो, घट्यो व्यवसायबाट। र मेसिनरी हाम्रो एसेट्स हो, एसेट्सहरू घटेको छ, त्यही भएर हामीले यसलाई चाहिँ प्लसमा राख्यौँ। र 1,85,000 भनेर हामीले यसरी हाम्रो पर्चेसको भ्यालु पनि लेख्यौँ। र यो पर्चेसको भ्यालुलाई हामीले माइनसमा राख्छौँ, किनकि पर्चेस गर्नु भनेको त हाम्रो व्यवसायमा फिक्स्ड एसेट्सहरू बढ्नु हो नि, त्यो चाहिँ व्यवसायमा फिक्स्ड एसेट्सहरू त्यो मेसिनरी चाहिँ आयो, मेसिनरीको हाम्रो भ्यालु चाहिँ बढ्यो होइन, त्यही भएर हामीले यसलाई चाहिँ एसेट्सहरू बढेको हुनाले यसलाई हामीले माइनसमा राख्यौँ। अब यहाँ आउन अरू केही कुराहरू छ भने हामीले हेर्ने, यहाँ चाहिँ इन्भेस्टमेन्टहरू केही दिएको थियो भने हामी यहाँ राख्थ्यौँ, तर यहाँ चाहिँ त्यस्तो केही पनि छैन। र यहाँ यो गुडविल दिएको छ, गुडविल पनि होइन, किनकि गुडविल भनेको नन क्यास आइटम हो होइन, त्यही भएर यो पनि आउँदैन। ल यहाँसम्म हामीले यति चाहिँ गऱ्यो। अब हामीले यसको टोटल निकालिदिने है, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको टोटल निकालिदिने। र यो 1,85,000 माइनसको छ र 40,000 यो प्लसको छ, यिन दुईटालाई हामीले घटाउने हो भने हामीसँग माइनसको 1,45,000 यसरी आयो है, माइनसको 1,45,000 आयो। र अनि अर्को अब चाहिँ हामीले cash flow from financing activities निकाल्नुपर्ने हुन्छ है। Cash flow from financing activities, यहाँभित्र हामीले सेयर क्यापिटलहरू, सेयर प्रिमियमहरू, डेभेन्चरहरू, ब्याङ्क लोनहरू त्यस्तो केही छ भने हामीले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, अथवा डिभिडेन्ड पेडहरू केही छ होइन, त्यो कुराहरू चाहिँ यहाँ आउने गर्छ। सुरुमा चाहिँ हामीलाई यहाँ सेयर क्यापिटल दिएको छ, यो चाहिँ हाम्रो पहिलो इयरमा चाहिँ 2.5 लाख थियो अनि बढेर 3 लाख भएको छ होइन, त्यही भएर हामीले इस्यु अफ सेयर लेख्दा पनि हुन्छ यसलाई है, अथवा इन्क्रिज इन क्यापिटल होइन, इन्क्रिज इन सेयर क्यापिटल भनेर लेख्छौँ। अनि यहाँनिर कतिले इन्क्रिज भएको छ त भने 2.5 लाखदेखि 3 लाख इन्क्रिज भएर इन्क्रिज भएको छ भने यो चाहिँ 50,000ले बढेको छ। हामीले यहाँ चाहिँ 50,000 भनेर यसरी राख्यौँ।
र क्यापिटल पनि हाम्रो लाइबिलिटी हो, त्यही भएर यो चाहिँ हाम्रो कति लाइबिलिटी साइडमा आउने गर्छ र यो पनि इन्क्रिज भएको छ, त्यही भएर हामीले यसलाई प्लसमै राख्यौँ। अनि अर्को भनेको डेभेन्चरहरू आउँछ भन्थे है। डेभेन्चर हाम्रो कति दिएको छ भने 50,000 दिएको छ पहिलो इयरमा, अनि त्यो चाहिँ इन्क्रिज भएर अर्को वर्षमा 80,000 भएको छ है। त्यही भएर हामीले यहाँनिर डेभेन्चरलाई लेख्दाखेरि यो पनि इन्क्रिज नै भएको छ है, इन्क्रिज इन डेभेन्चर भनेर यसरी लेख्यौँ। अनि डेभेन्चर इन्क्रिज भएको छ र इन्क्रिज भएर कति त 30,000ले इन्क्रिज भएको छ होइन, त्यही भएर हामीले यसलाई 30,000 भनेर यसरी प्लसमै राखिदियौँ। अनि अर्को यहाँभित्र आउने भनेको डिभिडेन्ड पेडहरू छ कि नै हेर्ने। डिभिडेन्ड पेड यहाँ चाहिँ 55,000 हामीले एडिसनल इन्फर्मेसनमा दिएको छ, त्यही भएर हामीले यहाँ चाहिँ डिभिडेन्ड पेड भनेर 55,000 यसरी यसलाई चाहिँ माइनसमै राख्नुपर्ने हुन्छ। यो चाहिँ खर्च हो है, हाम्रो व्यवसायबाट पैसा चाहिँ बाहिर गयो, हामीले डिभिडेन्ड तिर्यौँ। र अब प्लसको आइटमहरूलाई जोड्ने र त्योबाट माइनसको आइटमहरूलाई घटाइदिने। यहाँ पनि प्लसको आइटमहरू 50 प्लस 30 हाम्रो प्लसको आइटमहरू भयो होइन, 50,000 र 30,000, र त्योबाट 55,000 चाहिँ हामीले घटायो भने यो चाहिँ 25,000 यसरी हाम्रो प्लसको आयो। अब हामीले यहाँनिर डाइरेक्ट निकाल्ने भनेको अब हामीले नेट के चेन्ज इन क्यास निकाल्ने हो है, नेट चेन्ज इन क्यास निकाल्नुपर्ने हुन्छ,
जसको लागि अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङबाट भएको नेट क्यास फ्लोलाई हामीले जोड्नुपर्ने हुन्छ, जसलाई हामीले 1 + 2 + 3 भनेर यसरी देखाएका छौँ।
यहाँनिर हाम्रो net cash flow from operating activities कति 80,000 छ र त्यस्तै इन्भेस्टिङबाट 1,45,000 छ र इन्भेस्टिङबाट यो 25,000 छ। अब यहाँ चाहिँ हामीले प्लस प्लसकोलाई जोडिदिने र त्यसलाई चाहिँ माइनसबाट घटाइदिने होइन, माइनस धेरै भयो भने माइनसमा लेख्ने, प्लस धेरै भयो भने प्लसमा लेख्ने। त्यस्तै अब 80,000 हाम्रो प्लसको छ र यो चाहिँ फाइनेन्सिङमा पनि हामीले 25,000 नै हामीले यसरी प्लसको दिएको छ। यिन दुइटालाई जोड्यो भने 1,05,000 आउँछ। अनि यसलाई चाहिँ 1,45,000 जुन चाहिँ हाम्रो इन्भेस्टिङको क्यास फ्लो हो, इन्भेस्टिङबाट भएको क्यास फ्लो हो, र त्यो चाहिँ हाम्रो कति आयो त अब यहाँनिर 40,000 आएको छ है, 40,000 माइनसमा आएको छ, त्यही भएर हामीले 40,000 भनेर यसरी माइनसमा लेखिदियौँ। अनि अब के गर्ने भने यो नेट चेन्ज इन क्यास दिएको छ, यसमा हामीले एड गरिदिने हो है। एड गरिदिने, के एड गर्ने भनेपछि यो हामीलाई क्यास ब्यालेन्स भनेर दिएको हुन्छ होइन। सधैँ चाहिँ हामीलाई यसरी फर्स्ट इयर सेकेन्ड इयर भनेर दुइटै दिएको हुन्न, हामीलाई कहिलेकाहीँ यो सेकेन्ड इयरको भ्यालु चाहिँ दिएको हुन्न, यो हामीले आफै निकाल्नुपर्ने हुन्छ त्यसमा। तर हामीलाई यो फर्स्ट इयरको भ्यालु चाहिँ दिएकै हुन्छ। यो फर्स्ट इयरको भ्यालु हामीलाई 60,000 दिएको छ होइन। यसलाई चाहिँ ओपनिङ ब्यालेन्स अफ क्यास भन्छ होइन। हामीले यसलाई ओपनिङ ब्यालेन्स अफ क्यास भनेर यसरी लेख्यौँ र यसलाई चाहिँ हामीले नेट चेन्ज इन क्यासमा जोडिदिने है। नेट चेन्ज इन क्यासमा जोडिदिने, कति दिएको छ 60,000 हामीलाई यसरी दिएको छ है।
र अब हामीले के गर्ने भने यो नेट चेन्ज इन क्यासको 40,000मा ओपनिङ ब्यालेन्स अफ क्यास को 60,000लाई एड गरिदिने
र यो चाहिँ माइनसको भएकाले घट्ने गर्छ र 60,000बाट 40,000 घट्यो भने 20,000 यसरी प्लसको भ्यालु चाहिँ 20,000 यसरी बच्यो होइन। अनि यसलाई चाहिँ हामीले क्लोजिङ ब्यालेन्स अफ क्यास भन्ने गर्छौँ होइन, क्लोजिङ ब्यालेन्स अफ क्यास। र यो क्यास भ्यालु चाहिँ हाम्रो यो क्यासमा हामीलाई जो क्यास ब्यालेन्स दिएको छ यसको चाहिँ यो सेकेन्ड इयरको भ्यालुसँग बराबर हुनुपर्छ होइन। यो सेकेन्ड इयरको भ्यालु नै हामीले निकाल्ने हो, यसलाई चाहिँ एन्डिङ अथवा क्लोजिङ ब्यालेन्स अफ क्यास भन्छ। ओके साथीहरू, आशा छ आजको भिडियो चाहिँ हजुरहरूका लागि हेल्पफुल रह्यो होला। र यदि हजुरहरूको कुनै स्टडी सम्बन्धी कुनै समस्याहरू छ होइन, कुनै प्रब्लम्सहरू यस्तो केही क्वेसनहरू छ भने हामीलाई तल सेन्ड गर्नुहोला कमेन्ट सेक्सनमा। हामीले हजुरहरूलाई सम्भव भएपछि त्यही कमेन्ट सेक्सनबाट नै रिप्लाई दिएर त्यो हजुरको समस्या समाधान गर्नेछौँ। नभए हामीले त्यसको लागि एउटा छुट्टै भिडियो बनाएर भए पनि हामीले सल्युसनहरू ल्याउनेछौँ है। सो अब चाहिँ सबैजनालाई हजुरहरूको क्लास 12मा हुने इक्जामको लागि है, र अब चाहिँ हजुरहरूलाई सबैजनालाई क्लास 12को सबैजना विद्यार्थीहरूलाई आउने इक्जाममा चाहिँ राम्रो गर्नुहोला भन्ने धेरै धेरै शुभकामनाहरू छ र हजुरहरूलाई अल the best छ सबैजनालाई।